संसद बैठकमा प्रतिस्पर्धा, आफू अनुकूल राष्ट्रपति बनाउन छिमेकी मुलुकको चलखेल भएको अध्यक्ष केसीको भनाई। उपप्रधानमन्त्री श्रेष्ठले बिर्सिएको कूटनीतिक मर्यादा, क्वात्राको भ्रमणमा प्रचण्डको के स्वार्थ? गृहमन्त्रीमा नियुक्ति गर्न ज्ञानेन्द्र शाहीको माग, काङ्ग्रेस सांसदको विरोधले मधेस प्रदेश सभा बैठक अवरुद्ध। नागरिक उन्मुक्ति पार्टीको चेतावनी, लाल आयोग प्रतिवेदन सार्वजनिक नगरे सदन अवरुद्ध गरिदिन्छौँ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै माओवादी केन्द्र, पहिलो हाम्रो खिसीटिउरी गर्नेहरू आजकल प्रशंसा गर्छन् नेपाली काङ्ग्रेसको भनाई। सरकारी वकिल कार्यालयले भन्यो, रवि लामिछानेको राहदानी सम्बन्धी उजुरी दर्ता गर्नु परेन। केपी शर्मा ओलीबाट हाइज्याक भएको गठबन्धन बेउताउने नेपाली काङ्ग्रेसको संकल्प, गगन कुमार थापाको डेडलाइनमा होला त सफल, टुट्न लागेको हो सत्तारूढ गठबन्धन, यस्तो भन्छन् शीर्ष नेताहरू। राष्ट्रपति चुनावमा गठबन्धन फुटेर नयाँ तरङ्ग। तीन शीर्ष नेताका आआफ्नै दाउ, कसले मार्ला बाजी? राष्ट्रपति चुनावमा माओवादीको नीति हिप नलगाउने, एमालेकै उम्मेद्वार जिताउने। उता काङ्ग्रेस माओवादीसँग ढुक्क, राजनीतिक भेटघाट गरेर फर्किए विनयमोहन क्वात्रा। के के विषयमा कुराकानी भयो प्रधानमन्त्री प्रचण्डसँग, यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रिय सभाको उपनिर्वाचनले झस्कियो नेकपा एमाले। राष्ट्रपतिको चुनावसम्म एमालेमा मौन धारण, त्यसपछि प्रचण्ड शङ्का, सरकार ढल्ने सङ्केत, सत्ता गठबन्धन फेरिने तयारी। पुरानो गठबन्धन बिउताउने गरी काङ्ग्रेसले थाल्यो गृह कार्य, अनुकूल व्यक्तिलाई शीतल निवास पठाउने काङ्ग्रेसको दाउ, माओवादी भन्छ यस्तो। र सांसदले उठाए किसानका समस्यादेखि सवारी चालक अनुमति पत्रको मापदण्डका विषय। राष्ट्रपतिका लागि शक्ति राष्ट्रहरू नै सक्रिय भई चित्रबहादुर केसी। नागरिकता विधेयक फेरि रोकिए सडक सङ्घर्ष थाल्छौँ, प्रदीप यातायात व्यवस्था ऐनको कूटनीतिक वार्तामा होइन राजनीतिक मन्त्रणामा लागे भारतीय विदेश सचिव। राष्ट्रिय सभाको उपनिर्वाचनले नेकपा एमालेलाई झस्कायो। राष्ट्रपतिको चुनावसम्म एमालेमा मौन धारणा, त्यसपछि प्रचण्ड सरकार ढल्ने सङ्केत। जनताले पत्याएका तर रविले नपत्याएका नेता के कारण परेनन् केन्द्रीय कमिटीमा? रवि लामिछानेको नक्कली राहदानी प्रकरणमा पन्छियो सरकारी वकिल कार्यालय, सरकारको हातमा छैन सार्वजनिक यातायातको स्टेरिङ। केही दिन भित्रै सत्ता गठबन्धन फेरिने सङ्केत। अनुकूल व्यक्तिलाई शीतल निवास पठाउने दौड, ठूला तीन दलका आआफ्नै दाउ। जनताले पत्याएका तर रविले नपत्याएका नेता किन भएनन् केन्द्रीय कमिटीका नेता? काठमाडौँमा किन बढ्दैछ विदेशी शक्तिको भ्रमण? चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन, एमाले र माओवादी अनिर्णित, जनतासँग ढुक्क रासोपाका रवि। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस र एमाले नै चेपुवामा पारे। रासोपाको नजर समानुपातिक मतमा देशैभर संगठन लैजाँदै। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन तोड्नु नेकपा एमालेको सफलता भएको एमाले अध्यक्ष ओलीको भनाई। संसदमा हाम्रो बहुमत छैन, राजनीतिक समीकरण परिवर्तन हुन सक्छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाइयो, फेरि गठबन्धन फुट्ने संकेत। यातायात व्यवसायीले काठमाडौँमा मारे भाँड भैलो, लोसे हलमा निकै ठुलो क्षति, 10 लाख बराबरको क्षति भएको खुलासा। भारु 17 लाख सहित महोत्तरीबाट एकजना प्रहरीको नियन्त्रणमा। प्रदेश 1 4 जिल्लाको प्रशासनिक बागडोर महिलाको हातमा। श्रीमानको कुटाइबाट श्रीमतीको ज्यान गयो। ग्वार्कोमा फ्लाइओभर निर्माण सुरु, बढ्यो ट्राफिक जाम। पसल लुटपाट र तोडफोडको क्षतिपूर्ति सरकारले दिनुपर्ने माग। द्वन्द्वका बेला विस्थापित भएकाहरू फर्किएनन् गाउँ, सुनसान लाग्दा छन् बस्तीहरू। ऋषि धमला र शर्मिला वाइबाको सम्बन्धबारे निकै ठुलो खबर। आखिर के हो यी दुवैको सम्बन्ध? लुम्बिनी प्रदेशमा भोलि सार्वजनिक बिदा दिने, पुरानै गठबन्धन बेउताउने खेल, बढ्यो 12 शक्तिको सक्रियता। नेपाली काङ्ग्रेस उत्साहित। सत्तारूढ गठबन्धन भत्किने केपी शर्मा ओलीको आशंका, अनेकौं शक्ति क्रियाशील भएको गम्भीर आरोप। अनेरा सयुला नागरिक समाजका अगुवा विरुद्ध उभिन महासचिव शङ्कर पोखरेलको निर्देशन। गठबन्धन भत्किने सम्भावना छैन, राष्ट्रपति राजनीतिक मान्छे हुनुपर्छ, झलनाथ खनाल। र अन्तत गठबन्धन एक हप्ताभित्रै टुट्ने केपी शर्मा ओलीको निर्णय। आखिर के कारणले टुट्दैछ गठबन्धन, यसबारेमा पनि सम्पूर्ण जानकारी। भारतीय विदेश सचिव क्वात्राले बिथोलेर गए गठबन्धन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किने आशंका व्यक्त गरेका छन्। उनले गठबन्धन भत्काउन अनेकौं आन्तरिक र बाह्र शक्ति जुर्मुराएको आरोप पनि लगाएका छन्। अन्य सहीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटनलाई हिजो मंगलबार सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गरेका हुन्। उनले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किने शङ्का गरेका छन्। उनले भने, अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो, तर हाम्रा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन। उनले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागि परेको आरोप लगाएका छन्। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको दावी गर्दै उनले सबैभन्दा पहिले एमाले माथि नै प्रहार हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले देशमा स्थिरता र स्थायित्व हुन नदिन अनेकौं प्रकारका षड्यन्त्रहरू रचिएको आरोप लगाएका छन्। अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील भएका छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले कुनै डाँकाले ब्याङ्कमा डकैती गर्नु पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्र पस्न पाइँदैन। ओलीले भने त्यसकारण पहिले यसमाथि प्रहार हुन सक्छ भइआएको छ, त्यसकारण फेरि पनि हुँदैन भन्न सकिँदैन। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ स्थिरता स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेका छन्। अध्यक्ष ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको बताए भने कसैले पनि संस्थागत रूपमा शिक्षालाई बुर्जुवा शिक्षाको रूपमा दिएर बहिष्कार गर्न नभनेको भए पनि कुनै व्यक्तिको लहटको भरमा त्यसो भनिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई दिने नेपाल भ्रमण सकेर भारतीय विदेश सचिव विनय मोहन क्वात्रा मंगलबार साँझ स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार ओर्लन साथै भेटघाटमा व्यस्त भएका क्वात्राले हिजो पनि राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। पहिलो दिन राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री विमला राई पौडेललाई भेटेका थिए। उनले हिजो भारत फर्किनु अघि उप प्रधानमन्त्री समेत रहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देल र अन्य दोस्रो तहका नेताहरूसँग पनि भेटघाट गरेका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको बताएका छन्।
भेटवार्तामा नेपालको रेलवे आर्थिक समृद्ध, नेपाल भारत बीच भएका सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारेमा छलफल भएको छ।
उनले माओवादीको भविष्य उज्जवल भएको बताएका हुन्।
नेपाल र भारत बीच विभिन्न समयमा भएका सन्धि सम्झौताको विषयमा पनि द्विपक्षीय छलफल गरेर अघि बढ्ने सहमति भएको बताइएको छ।
पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, निर्वाचनपछि हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छौँ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
यो हाम्रो लागि चुनौतीपूर्ण छ।
बागलुङमा बलात्कार कसुरमा एक युवकलाई 12 वर्ष कैद सजाय तोकिएको छ।
यसको भरपूर सदुपयोग गरेर देश र जनताका निम्ति राम्रो परिणाम दिने पर्दछ।
जिल्ला अदालत बागलुङले बागलुङको बरेङ गाउँपालिका 3 का 24 वर्षीय अनिल शिरीषलाई 15 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा 12 वर्ष कैद सजाय तोकेको हो।
एक्लो प्रधानमन्त्रीले मात्रै गरेर सबै चिज हुँदैन। केन्द्र, प्रदेश र स्थानीय तहका सरकार सबैले राम्रो गर्दा देशमा राम्रो परिणाम आउँछ। पार्टीका पनि सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनेपर्छ।
बालिका बलात्कार गरेको कसुरमा कैदसँगै 4 लाख जरिवाना फैसला गरेको छ। जिल्ला न्यायाधीश दिवाकर भट्टको सोमबारको अन्तिम इजलासले सजायसँगै 20,000 क्षतिपूर्ति फैसला गरेको जिल्ला अदालत बागलुङका सूचना अधिकारी सूर्यप्रसाद भण्डारीले जानकारी दिए।
सामाजिक न्याय, सुशासन र समृद्ध सरकारको प्राथमिकता भएको उल्लेख गर्दै उनले उक्त लक्ष्य हासिल गर्न सिंगो देशलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिएका छन्।
बालिकालाई 2079 जेठ 27 गते बलात्कार गरेको भन्दै पीडित पक्षले जेठ 30 गते जिल्ला प्रहरी कार्यालय बागलुङमा उजुरी दिएका थिए।
प्रधानमन्त्री दाहालले भने स्थायी समिति बैठकले सरकारलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्ने निर्णय गरेको छ। पार्टीको 2 महिने संगठनात्मक अभियान चलाउने भएको छ।
प्रहरीले आरोपित शिरीषलाई जेठ 30 गते पक्राउ गरी असार 19 गते जिल्ला अदालत बागलुङमा जबरजस्ती करणी शीर्षकमा मुद्दा दर्ता गरेको थियो।
पार्टी एकता र समाजवादी मोर्चाको तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्भव हुने पार्टीसँग तत्काल एकता गर्ने तथा तत्काल एकता सम्भव नहुने पार्टीसँग समाजवादी मोर्चा बनाएर एकताको आधार तयार पार्ने स्पष्ट पारे।
शीर्ष अदालतको असार 20 गतेको आदेशले पुलपक्षका लागि जिल्ला कारागार बागलुङमा थुमारमा रहेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको सत्तारूढ गठबन्धन भत्किने सम्भावना नरहेको बताएका छन्। समाजवादी प्रेस संगठन कैलालीले धनगढीमा हिजो मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै खनालले यस्तो बताएका हुन्। उनले अहिलेको एमाले नेतृत्वको सत्ता गठबन्धन भत्किएर नयाँ बन्ने सम्भावना नरहेको दावी गरे। खनालले भने अहिलेको गठबन्धन भत्किने र नयाँ बन्ने त्यस्तो केही सम्भावना देखिरहेको छैन। राष्ट्रपतिको निर्वाचनको हकमा भने सबै राजनीतिक दलले सोचबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने उनको भनाइ छ। राष्ट्रपतिको निर्वाचन भनेको महत्त्वपूर्ण एजेन्डा हो। यसमा सबै राजनीतिक दलले सोचबुझ र बडो दूरदर्शिताका साथ संविधानको मर्म, हामीले स्थापित गरेको लोकतान्त्रिक मूल्य मान्यताका साथ राम्रो व्यक्तिलाई पदमा पुर्याउनुपर्छ खनालले भनेका छन्। त्यसका लागि सबै पार्टीहरूले राम्रोसँग समन्वयका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। उनले राजनीतिक दलहरूबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार उठाउने उल्लेख गरे। राष्ट्रपतिमा तपाईको पनि चर्चा चलेको छ नि भन्ने जिज्ञासामा खनालले चर्चा गरिदिएकोमा धन्यवाद पनि व्यक्त गरेका छन्। त्यस्तै उनले राष्ट्रपतिमा राजनीतिक मान्छे नै हुनुपर्ने र गैर राजनीतिक मान्छेलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जनयुद्ध दिवसको अवसरमा सरकारले बिदा दिने निर्णयको विरोध गरेको छ। आज हिजो बसेको मन्त्रीपरिषदको बैठकले आज 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। दुर्भाग्यपूर्ण र आपत्तिजनक छ, एउटा दलले गरेको हिंसात्मक द्वन्द्वलाई सार्वजनिक बिदा दिने निर्णयप्रति हाम्रो आपत्ति छ, राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले भने। राप्रपाका मन्त्रीहरूले हिजोको मन्त्रीपरिषद बैठकमा समेत बहिष्कार गरेका थिए। सरकारले युद्धको अवसरमा बिदा दिने हो भने सबै दललाई बिदा दियौँ, किनकि यहाँ युद्ध नलडी कुनै पनि दल आएका छैनन्। यस हिसाबले 365 मध्ये 65 दिन देश चल्ने भयो, राप्रपाका एक मन्त्रीले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आज सोमबार जनयुद्ध दिवसको नाममा सरकारले सार्वजनिक बिदा दिनु मौकामा हिरा फोड्नु भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा ट्विट गर्दै उनले केही समय अघिसम्म बिदा बढी भयो भन्ने प्रधानमन्त्रीले पूर्व देखाएर पश्चिम हान्ने नीति लिएको तर्क गरेका छन्। अस्तिसम्म बिदा बढी भयो भन्थे परम पुष्पकमल दाहाल प्रचण्ड, किन रहेछ भनेको त पूर्व देखाएर पश्चिम हान्न रहेछ, तैचुप मैचुप मौकामा हिरा फोड्नु बेमौकामा कौडी नछुनु भनेको यही सत्य हो, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएको छ र घेराबन्दी भएको छ। साथै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएर सरकारले के सन्देश दिन खोजेको हो भन्दै प्रश्न गरेका छन्। सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले जनयुद्ध दिवसका अवसरमा बिदा दिने निर्णय गरेपछि आलोचना हुँदै आइरहेको छ। एकातिर स्वयं प्रधानमन्त्री सार्वजनिक बिदा कटौती गरौँ भन्दै हुनुहुन्छ, तर एकाएक आएर सरकारले संविधानले चिन्दै नचिनेको जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने घोषणा गरेको छ। कोइरालाले आज बिहान ट्विट गर्दै भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि सार्वजनिक बिदा धेरै भएको भन्दै कटौती गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसतर्फ कोइरालाले ध्यान आकर्षण समेत गराएका छन्। जनयुद्ध दिवसमा बिदा दिएर सरकारले जनता सामु के सन्देश दिन खोजेको हो भन्ने प्रश्न पनि कोइरालाले गरेका छन्। देश कता जाँदैछ, कस्तो शासन व्यवस्थाको अभ्यास गर्न खोजिँदैछ, उनले प्रश्न गर्दै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीको काम छैन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशबाट राम्रो झापड दिएको बताएका छन्। अध्यक्ष नेपालले भने आफ्नो पार्टीको भिजन विचार सिद्धान्तबाट विमुख नभएको पनि उल्लेख गरेका छन्। समाजवादी प्रेस संगठन कैराईले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले सो कुरा बताएका हुन्। व्यक्ति आफैमा बलवान हो, शक्ति सन्तुलनमा धेरै फरक पर्छ। सुदूरपश्चिम प्रदेशसभामा हाम्रो पार्टी एकीकृत समाजवादीका 4 जना प्रदेशसभा सदस्य हुनुहुन्छ। मन खुम्च्याउने काम नगर्नुहोस्, सरकारमा राम्रो पनि सहभागिता हुनु राम्रो कुरा हो। उनले भने एक दिन जनता सामु सही कुरा एना झैँ प्रष्ट हुनेछ, महसुस गरून्। एकीकृत समाजवादी पार्टी सङ्गठन निर्माण गर्न कार्यकर्ता जनताले महसुस गर्दैन तबसम्म सङ्गठन निर्माणमा लागिरहनुपर्छ, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले मुलुकले लामो समयदेखि अस्थिरता भोगेको बताउँदै शासन सञ्चालन गर्ने कतिपय कुरासँग सहमत हुन नसकिने चेतावनी दिएका छन्। राष्ट्रपतिले प्रतिनिधि सभामा सम्बोधन गर्न जाने बेला प्रहरीले चिकित्सकमाथि कुटपिट गरेको घटनामा प्रधानमन्त्रीले गम्भीर बन्नुपर्ने बताएका उनले छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल चिकित्सक सङ्घको अस्पतालका आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर जनित लाल सिंहमाथि शुक्रबार प्रहरीले लाठीचार्ज गरेको विरोधमा संघले आजका लागि देशभरका स्वास्थ्य सेवा प्रदायक संस्थाहरू बन्दको आह्वान गरेको छ। यता प्रहरीले भने डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरीलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले शनिबार राति विज्ञप्ति जारी गर्दै अस्पताल बन्द गर्ने निर्णयबाट पछाडि हट्न नेपाल चिकित्सक संघसँग आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 3 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने 19 वर्षीय लाक्पा ग्याल्जेन तामाङलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। तामाङले ती बालिकालाई गत आइतबार भक्तपुर नगरपालिका 9 बरबाहायडी स्थित होटलमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी विरुद्ध जगतीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै उक्त होटलकी सञ्चालिकालाई प्रहरीले आवश्यक अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। गत पुस 10 मा बनेको 7 दलीय गठबन्धन अहिले 5 वटामा सीमित भएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी र 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनबाट बाहिरिएका छन्। शुक्रबार गठबन्धनमा आबद्ध दलहरूको बैठकमा जसपा र नाउपा सहित जनमत पार्टी पनि सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका मुद्दामा चासो नदेखाएको, सरकारमा रहेका मन्त्रीहरूले नै आफूहरूले लडेर ल्याएको संहिता विरुद्ध अभिव्यक्ति दिएकाले सरकारमा सहभागी नभएको जसपाले बताएको छ। जसपा नेता रामकिशोर यादवले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफूहरू सत्ता गठबन्धनमा नरहेको स्पष्ट पारे। संहिता विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी भएकाले आफूहरू गठबन्धनमा नरहने उनले स्पष्ट पारेका छन्। कस्तो गठबन्धन? गठबन्धन नै छैन। गठबन्धन भएको भए सुदूरपश्चिमको सरकार ढल्थ्यो। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, तर अहिले हामी गठबन्धनमा छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहन्जेल हामी यो गठबन्धनमा बस्न सक्दैनौँ। संहिता विरोधी दललाई सरकारमा राखेर कस्तो खालको संहिता र गणतन्त्रको कुरा गर्ने हो, नेता यादवले चर्किँदै भनेका छन्। साथै राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धक्का पुग्ने देखिएको छ। पुस 10 गते एमाले राष्ट्रपति पाउने सहमति भएको थियो, तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति अनुसार साझा व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने विषय निकालेपछि गठबन्धनभित्र विवाद सिर्जना भएको छ। शुक्रबार भएको सत्ता गठबन्धनको दलको बैठकमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै झोकाझोक भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा साझा व्यक्तिको खोजी हुनुपर्ने बताएपछि अध्यक्ष ओली जङ्गिएका थिए। ओलीले पुस 10 गते नै सहमति भइसकेको विषयमा छलफल गर्नुपर्ने के नै छ र भन्दै जवाब दिएका थिए। ओलीको भनाइमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, रासपा अध्यक्ष रवि लामिछानेले सहमति जनाएका थिए र माओवादी केन्द्रले।